साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्घारो कृषि गतिविधि।
तेस्रो राष्ट्रिय जैविक विविधता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता भन्ने नाराका साथ माघ 1 गतेदेखि साताव्यापी रूपमा माघ 7 गतेसम्म देशैभरि सचेतनामूलक कार्यक्रम, छलफल, बाली प्रदर्शनी, रैथाने बाली सम्बन्धी नाटक प्रदर्शन गरी मनाइँदैछ। कृषि जैविक विविधताको महत्वबारे आम जनतामा चेतना बढाई दिगो संरक्षण तथा उपयोगमा टेवा पुर्याउनुको साथै तिनै तहका सरकारको विकास नीति एवं कार्यक्रममा कृषि जैविक विविधतालाई मूल प्रवाहीकरण गर्ने र दिगो रूपमा कृषि जैविक विविधता संरक्षण र उपयोगका लागि उपयुक्त विधि एवं पद्धतिको विकास र अवलम्बन तथा मूल्य श्रृङ्खलामा विकास गर्ने उद्देश्यले राष्ट्रिय जैविक विविधता दिवस मनाइँदैछ। माघ 2 गते मूल समारोहको कार्यक्रममा कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले आयोजना गरेको सट्टापट्टा नाटक अवलोकन पश्चात कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले जैविक विविधतापूर्ण देश नेपाललाई चिनाउन यस सम्बन्धी अझ धेरै कार्य गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
हाम्रा पूर्वजहरू 100 भन्दा पनि बढी बेसी समय किन बाँच्नु भएको थियो होला? रैथाने बालीलाई व्यवस्थित गर्न सकौँ र साथसाथै हाम्रो मुलुक प्राकृतिक स्रोत र विविधताले भरिएको यो मुलुकलाई गलत रोगबाट, कहिले निको नहुने रोगबाट बचाउनका लागि, सबै नेपाली जनतालाई बचाउनका लागि हामी त्यसतर्फ अग्रसर हुन सकौँ। आज हामीले यही सन्देश सबैका बीचमा दिन सकौँ, यही शुभकामना सहित आगामी वर्ष हामी अर्को चौथो जैविक विविधता दिवस मनाइरहँदा गत वर्षको भन्दा हामीले यो ढङ्गबाट राम्रो गर्यौँ भन्ने भावना जागृत गराउन कृषि मन्त्रालयको तर्फबाट र यसका सबै अङ्गहरूले त्यही ढङ्गबाट अगाडि बढ्न सक्ने प्रेरणा हामी सबैलाई दिन सकौँ।
त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले जैविक विविधताको संरक्षण प्रवर्धनका लागि नीतिगत र कानुनी कार्य गर्न बाँकी रहेको भनाइराख्नुभयो।
हामीले केही विषयहरूमा चाहिँ नीतिगत विषयमा निर्णय विषयहरूमा पनि त्यसलाई प्राथमिकता दिने प्रयास राख्नेछौँ।
नेपालमा कृषि जैविक विविधताको खोज, उपलब्ध जैविक विविधताको अभिलेखीकरण र संरक्षण, रैथाने बाली वस्तुको उत्पादन वृद्धिसहित उपभोक्तामा रैथाने बालीको पोषण बारेमा कार्यक्रम सञ्चालन भइरहेको कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल बताउनुहुन्छ।
नेपाल सरकार मन्त्री परिषदको 2079 भदौ 17 को निर्णय अनुसार माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा मनाउने जुन निर्णय भयो, त्यसअनुसार हामी विगत 3 वर्षदेखि यो दिवस मनाइरहेका छौँ र यसलाई चाहिँ हामी सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरेर मनाइरहेका छौँ। त्यसै अन्तर्गत हाम्रो आज चाहिँ यो मूल समारोहको कार्यक्रमहरू छ र आज र भोलि यसको यहाँ सङ्घीय स्तरमा अथवा कृषि विभागको समन्वयमा आज र भोलि चाहिँ यसको प्रदर्शनीको कार्यक्रमहरू, रैथाने बालीहरूको प्रदर्शनी, कृषि जैव विविधता सम्बन्धी प्रदर्शनी छ र मूल समारोह आज छ भने यो देशैभर प्रदेश र स्थानीय तहमा समेत हिजोबाट 7 गतेसम्म, माघ 7 गतेसम्म सप्ताहव्यापी रूपमा विभिन्न यो प्रवर्धनमूलक कार्यक्रमहरू, त्यसै गरी अरू अन्तर्क्रिया कार्यक्रमहरू, विभिन्न रैथानेका परिकारहरूदेखि लिएर जैव विविधता संरक्षण सम्बन्धमा विविध आयामहरू समेटेको कार्यक्रमहरू तिनै तहको सरकारको समन्वयमा आयोजना हुँदैछ। र यो सङ्घीय स्तरमा र हामीले आज र भोलि चाहिँ अहिले यहाँ 25वटा स्टलहरू छन्। यसमा खास गरी हाम्रो अब कृषि जैविक विविधता संरक्षणको सन्दर्भमा सामुदायिक बिउ ब्याङ्क, होइन, निजी क्षेत्रबाट सञ्चालित, त्यसै गरी समुदाय स्तरमा सञ्चालित सामुदायिक बिउ ब्याङ्क, निजी क्षेत्रबाट सञ्चालित विभिन्न रैथानेका स्टल मार्टहरू, विभिन्न त्यस्ता पसलहरू सञ्चालन भएका छन्, तिनको पनि यहाँ हामीले प्रदर्शन राख्छौँ। र यसपटक अलिकति फरक भनेको चाहिँ हामीले माछा र पशुपन्छीसँग सम्बन्धित पनि हामीले दुईवटा स्टल राखेका छौँ, जसमा चाहिँ अब नेपाल सरकारले वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसलाई घोषणा गरिसकेको सन्दर्भमा याक चौरीसँग जोडिएका विभिन्न उपजहरू र त्यसै गरी माछाका पनि हाम्रो नेपालमा उपलब्ध विभिन्न यो स्पेसिसहरूको प्रदर्शनी पनि यहाँ रहेको छ। समग्र भन्नुपर्दाखेरि तिनै तहको सरकारको समन्वयमा एक सप्ताहव्यापी रूपमा हामीले मूल समारोहसहित स्थानीय स्तरसम्म सचेतनामूलक कार्यक्रमहरू, प्रवर्धनात्मक कार्यक्रमहरू र यसको परिकारसँग जोडिएका विषयहरू कृषि जैविक विविधता संरक्षणको सन्दर्भमा लाई जोडेर आयोजना गरिरहेको छ।
तेस्रो राष्ट्रिय जैविक विविधता दिवसको अवसरमा साताव्यापी रूपमा मनाइएको कार्यक्रममा माघ 2 र 3 गते रैथाने बालीको प्रदर्शनी एवं उपभोग गर्न सकिने कार्यक्रम राखिएको थियो। मेलामा रैथाने बाली एवं अर्ग्यानिक उत्पादनको साथसाथै सामुदायिक बिउ बैंक लगायत 25वटा स्टलहरू रहेका थिए। प्रदर्शन स्टलमा राख्नुभएका सामुदायिक बिउ बैंक संघ संस्थाका पदाधिकारीहरूले वर्तमान बिउ बैंक र रैथाने बाली सम्बन्धी आफ्ना भनाई राख्नुभयो।
यो हाम्रो लोप हुने जातहरू, स्थानीय लोकल जातहरू कसरी संरक्षण गर्ने त्यसको बारेमा त्यही चाहिँ हाम्रो संरक्षण गरेको छ। अहिले बिउ चाहिँ अहिले उत्पादन गरेको छैन, त्यति हो संरक्षण। जे अब जे स्थानीय लोकल जातहरू लोप हुन लागेको छ। अहिले हाम्रो सर यो सबै मिलाएर 50वटा जात छ। तिल छ सर, मटर, रहर, मसुरो, खेसारी अनि बदाम, त्यो आलस भन्छ हाम्रो उतातिर, आलस, तोरी, सिमी, त्यसपछि यो भिन्डी, सोवा साग भन्छ, मेथी। धानमा छ सर यो हाम्रो करिया कामत भन्छ, करिया कामत धान छ। यो सेतो बासमती, रातो बासमती, बक्कै, खेम्टी अनि त्यसपछि यो दोरङ्गा। उत्पादनको अवस्था सर ठिक ठिकै छ अहिले हाम्रो। यो संरक्षणको लागि अहिले त मात्रै थोरै थोरै गरिरहेछौँ। अनि यो पछि चाहियो भने हामी यो बिउ के अरे त्यस किसानहरूलाई पुर्याउँछौँ हामी।
हाम्रो समुदायमा बिउ ब्याङ्कमा हामी रैथाने जातका बालीहरूलाई संरक्षण गरेर राखेका छौँ। जुन हामीले लगाउने किसान दाजुभाइको लोप हुन गइरहेको बालीलाई हामीले जगेर्ना गरेर राखेका छौँ। हामीसँग धेरै जातहरू छन् धानका, 25-26वटा जात छन् धानका, अनि तरकारीका, अनि त्यसपछि हाम्रो अनमोल सहकारी बिउ ब्याङ्कले बिउ उत्पादन गरेर बेच्ने काम, बिउ उत्पादन गरेर किसानहरूलाई बिउ उत्पादन गर्न लगाउने अनि सहकारीले खरिद गरेर अनि पछि बेच्ने। लिबर्डको सहकार्यदेखि हामी पहिल्यैदेखि यो लिबर्डले हामीलाई सहयोग गरिरहेको छ सहकारीलाई, अनि उहाँको साझेदारीमा। अब राज्यले हाम्रो सामुदायिक बिउ ब्याङ्कलाई सहयोग गर्नु पर्यो सर, होइन? अब हेरिदिनु पर्यो।
सामुदायिक बिउ ब्याङ्क अन्तर्गत चाहिँ हाम्रो सातैवटा प्रदेशका चाहिँ कृषक सामुदायिक बिउ ब्याङ्कहरूलाई समावेश गरेका छौँ, जसमा चाहिँ हामीसँग हाल 27वटा बिउ ब्याङ्क आबद्ध हुनुहुन्छ। त्यसमा चाहिँ हामीलाई विशेष रैथानेका चिजबिजहरू उत्पादन गर्ने आफ्नो ठाउँ अनुसारको र त्यो उत्पादन गरेका चिजहरूलाई चाहिँ हामीले बिक्री को पनि काम गरिराखेका छौँ, बजारीकरणको काम पनि गर्दैछौँ। सामुदायिक बिउ ब्याङ्कले चाहिँ हामी काउसदीको किसानहरूलाई चाहिँ सुपथ मूल्यमा चाहिँ बिउहरू दिन्छौँ र त्यो बिउहरू लगाएर उहाँहरूले उत्पादन गर्नुहुन्छ र उहाँहरूले चाहिँ अन्त बिक्री गरेको भन्दा दुई चार मूल्य बढी उहाँ किसानलाई मिहिनेत गरे बापत हामीले डाइरेक्ट उहाँहरूलाई चाहिँ मूल्य दिन्छौँ, जसले गर्दाखेरि उहाँहरूलाई आय आर्जन गर्नको लागि, जीविकोपार्जन गर्नको लागि नि टेवा पुर्याएका छौँ र तालिमहरू दिइन्छ। र हाम्रो स्थानीयमा जुन उहाँहरूले संरक्षण गर्नुहुन्छ, पशुपालनमा पनि हामीले सहयोग गरेका छौँ। यस्ता अनेक किसिमका कामहरू हामीले गर्दै आएका छौँ किसानहरूलाई। यो कनक जिरा भन्ने धान जुन अहिले हामीले रजिस्ट्रेसन पनि गऱ्यौँ, त्यो धान चाहिँ हाम्रो हराइसकेको थियो। हामीले यो सामुदायिक बिउ ब्याङ्कको सुरुवाती गरिसकेपछि खोज गरेर हाम्रो एकजना 90 बुवाको घरमा चाहिँ मुठी चाहिँ उहाँहरूले राख्नुभयो रहेछ र त्यो उहाँसँग पुरै अभिलेख जस्तै डाटा माग गरेर त्यो लिएर हामीले आफै पहिला लगायौँ। लगाएर त्यो राम्रो भयो अनि खान पनि मिठो, नरम, स्वादिलो र अहिले त्यो हाम्रो क्षेत्र विस्तार पनि भएको छ। त्यस्तै गरेर अनदी धान छ हाम्रो यो पुरानो थारू कल्चर भनौँ, हाम्रो क्षेत्रमा थारूहरू पनि बढी हुनुहुन्छ र अन्य जातिहरूलाई पनि यो अनदी धान पनि नभई नहुने, त्यसको पनि हामीले क्षेत्र विस्तार गरेका छौँ। र सेतो अनदी भन्ने त्यो पनि हामीले 2 सिजन लगाउँछौँ, त्यो पनि हराइसकेको थियो, त्यसलाई पनि हामीले विस्तार गरेका छौँ। तरकारीहरूमा छन् घिरौँलाहरू, बोडीहरू, ती चिजहरू पनि हामीले विस्तार गरेका छौँ। तेलन बालीमा गरेका छौँ अहिले तोरीको बिउहरू पनि। सरकारले चाहिँ अब रैथानेहरूको कामहरू त गर्नु भएको, गर्न त नगर्नु भएको होइन, तर 50% अनुदानमा पनि भन्नुहुन्छ, तर जुन हो त्यसलाई चाहिँ सेवा सुविधा डाइरेक्ट दिन सकियो भने त्यस्ता किसानहरूलाई चाहिँ हामीले छनौट गरेर पक्कै पनि हामी सफल हुन सक्छौँ जस्तो लाग्छ।
हामी चाहिँ अहिले स्पेसली चाहिँ कर्णालीको प्रोडक्टलाई फोकस गरेका छौँ अलिक बढी चाहिँ, किनभने मेरो घर जुम्ला भएको कारणले गर्दा कर्णालीको सामानहरू ल्याउन, त्यहाँको अलि लोकल प्रोडक्टहरू ल्याउन अलि मलाई सजिलो हुन्छ। सँगसँगै हामीले नेपालभरि पाउने नेपाली उत्पादनलाई चाहिँ प्राथमिकता दिएका छौँ। जस्तो कि अहिले जुम्लाबाट हाम्रो मार्सी चामल, त्यहाँको दाल आउँछ, मुगुबाट जिम्मु आउँछ, डोल्पाबाट भिरमह आउँछ, यार्सागुम्बा पनि आउँछ सिजनमा, हामीले यार्सागुम्बा पनि बेच्छौँ। अनि त्यस्तै गरेर अहिले यो पोखरा लमजुङबाट हाम्रो अनादि र जेठो बुढो आइरहेको छ, स्याङ्जाको गुन्द्रुक पनि बेच्छौँ हामीले। अनि कुनै कुनै चाहिँ जुम्लाको फापर र कोदो पनि बेच्छौँ, चिनो कागुनो पनि बेच्छौँ हामीले। लगायत केही चाहिँ सिजनल सामानहरू पाउने टाइममा, जस्तै अब हामीले दसैँ सिजनदेखि अहिले लगभग अहिले अघिल्लो वर्ष त मैले असार साउनसम्म नै मैले जुम्लाको फुजी स्याउ बेच्न सकेको थिएँ। अब योचोटि चाहिँ मान्छेको माग एकदमै धेरै छ र हामीले अब कतिसम्म चाहिँ दिन सक्छौँ, अहिलेसम्म हामीले जुम्लाको फुजी स्याउ पनि दिइरहेका छौँ। अहिले चाहिँ कस्तो भएको छ भने अलिकति यो कमर्सियल अलिक बढी भएको कारणले गर्दा मान्छेले प्रोडक्ट अलिक बढी उत्पादन गर्नुपर्छ भन्ने मानसिक भएर किसानहरूले कहिलेकाहीँ यो के भन्छ यो मिसावट सामानहरू नै बिउ युज गरिदिने, अनि यो बढी फलाउनलाई मलहरू पनि त्यस्तै युज गर्न चाहिँ अलिअलि थालेको छ। तर हामीले चाहिँ आफूले चाहिँ कस्तो छ भने बजारमा एकचोटि दुईचोटि सामान दिने भन्दा पनि कन्टिन्यू हामी अनलाइन बेसमा बढी काम गर्ने भएको कारणले गर्दा कन्टिन्यू प्रोडक्ट मान्छेले अर्डर गर्ने हो। त्यो क्वालिटी चाहिँ हामी त यो जसले चाहिँ खपत गर्नुहुन्छ त्यहाँबाट नै हामी विश्वस्त हुन्छौँ। अब खपत गर्ने मान्छेले चाहिँ मन पराएन, त्यो सामान राम्रो भएन, खपत गर्ने मान्छेले बारम्बार मगाइराख्यो भने हामी त्यसमा चाहिँ ल सामान चाहिँ हाम्रो राम्रो रहेछ भनेर अहिले हामी एकदमै अनलाइनमा एकदमै राम्रो छौँ काठमाडौँमा।
हामीले चाहिँ नेपाली रैथाने खाद्यान्नलाई चाहिँ ल्याएर अब अहिलेको फास्ट पेस वर्ल्ड छ नि त, मान्छेहरूले नभ्याउने अवस्थामा हामीले त्यो मिट नेपालको रैथाने खाद्यान्न र हाम्रो जुन फास्ट पेस वर्ल्डमा हुने जुन मिटलाई त्यो ब्रिजिङ गर्दैछौँ हामी चाहिँ। अब छिटो छरितो न्युट्रिसियस स्वास्थ्यकर र सकेसम्म प्राकृतिक खाना बनाइराखेको छौँ। अहिले चाहिँ हामीले फापरलाई टुसा उमारेर फापर फ्लेक्स भनेर निकालेको छौँ। अब जसरी अब ओट्सहरू खाइरहेको हुन्छ, ओट्स त अब इम्पोर्टेड ग्रेन भयो, अनि त्यही ओट्स जसरी नै खान मिल्ने गरी हामीले फापर फ्लेक्स भनेर निकालेको छौँ एउटा। अर्को चाहिँ हामीले कोदो, फापर, सनफ्लावर सिड्स अनि चिनीको ठाउँमा सक्खर राखेर अनि त्यसपछि मिल्क पाउडर राखेर चाहिँ हामीले इन्स्ट्यान्ट ड्रिङ्क पाउडर जुन चाहिँ दुधमा पानीमा घोलेर खान मिल्छ त्यो बनाइराखेको छ। त्यसो हुँदाखेरि चाहिँ बच्चाहरूले चाहिँ कोदो फापर नखाने केसमा पनि उनीहरूको शरीरमा इन्ट्रोड्युस चाहिँ हुन्छ कोदो फापर, उनीहरूलाई मनपर्ने स्वादमा है। अनि अर्को चाहिँ हामीले प्यानकेक बनाइराखेको छौँ, कागुनो, जौँ, फापर अनि आलस, सक्खर, मिल्क पाउडर राखेर चाहिँ प्यानकेक बनाइराखेको छौँ। जसले गर्दाखेरि चाहिँ हामीले मैदा, रिफाइन्ड फुडहरू चाहिँ मैदा, सुगरहरू चाहिँ पुरै ब्यान नै गर्छौँ, फ्याक्ट्रीभित्र आउनु पनि मिल्दैन, छिराउँदैनौँ पनि, हामी आफ्नो प्रोडक्सनमा प्रयोग पनि गर्दैनौँ। अनि अर्को चाहिँ भिगन प्रो भन्ने छ। हाम्रो फ्याक्ट्रीमा चाहिँ धेरै जस्तो हामी भेजिटेरियन भएको कारणले हामीले प्रोटिन डिफिसियन्सी फिल भइरहेको थियो र सायद यो अरूहरूलाई पनि छ कि भनेर हामीले मुङ दाललाई टुसा उमारेर तिल मिसाएर एमिनो एसिड प्रोफाइलहरू ब्यालेन्स गरेर चाहिँ हामीले भिगन प्रो भनेर निकालेको छौँ। त्यो चाहिँ भिगन प्रोटिन भयो। बाह्र जसरी बनाएर खाने भयो, त्यो चाहिँ सुप बनाएर खाने भयो। सुरुमा चाहिँ टिकटकबाटै गऱ्यौँ, त्यसपछि रैथाने हाट बजार दरबार मार्गमा भएको हाट बजारले चाहिँ हामीलाई एकदमै बढी सहयोग गर्यो, एकदमै ठुलो प्लेटफर्म दिएको थियो। अनि त्यहीँबाट पनि मिडिया कभरेज यसरी नै मिडियाहरू आएर गरिदिनु भयो। त्यति नै छ हाम्रो मार्केटिङ, त्यस्तो बढी छैन।
कार्यक्रममा रैथाने बालीको संरक्षण, प्रवर्धन र उपयोग सम्बन्धी जनचेतना कार्यक्रम गर्दै आगामी दिनमा रैथाने जातको विकास, क्षेत्र विस्तार र व्यवसायीकरण गर्ने कार्यक्रम राखिने बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका प्रमुख केशव देवकोटा बताउनुहुन्छ।
अब यो जैविक विविधताको संरक्षण गर्ने भन्ने उद्देश्यले राष्ट्रिय जिन ब्याङ्क हाम्रो नार्क अन्तर्गत राष्ट्रिय जिन ब्याङ्क छ। राष्ट्रिय जिन ब्याङ्कले चाहिँ यस्ता बाली वस्तुहरूको संरक्षण चाहिँ गरिरहेको अवस्था छ। अब हामीले यस्ता बाली वस्तुहरूको संरक्षण गर्नुपर्छ भनेर समुदायमा नै यी बाली वस्तुहरूको चाहिँ संरक्षण हुनुपर्छ, प्रवर्धन हुनुपर्छ भनेर विभिन्न सामुदायिक बिउ ब्याङ्कहरू, समूहहरू, सहकारीहरू मार्फत पनि यस्ता बिउहरू, बालीहरू, जातहरूको चाहिँ संरक्षण गर्ने कामहरू चाहिँ हामीले उहाँहरू मार्फत गरेका छौँ। उत्पादन कम हुनुको मुख्य कारण चाहिँ के हो भने हाइब्रिड जातहरू बढी बजारमा उपलब्ध छन् र किसानहरूले बढी फल्ने हाइब्रिड जातहरू चाहिँ बढी मन पराउने र बढी फल्ने भएको हुनाले थोरै जमिनमा धेरै फलाउनु पर्ने आवश्यकता पनि छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यी रैथाने बालीहरू चाहिँ लोप हुँदै गइरहेको चाहिँ अवस्था छ। अब यिनीहरूको चाहिँ संरक्षण गर्नुपर्ने चाहिँ अति आवश्यक छ, किनभने यी भोलि हाम्रो चाहिँ यिनीहरू के हुन् त भन्दा खाद्य सुरक्षा र पोषण सुरक्षाका आधारहरू हुन्। हिजो हाम्रा पुर्खाहरूले नै यो हिजो चाहिँ हाम्रो खाद्य र पोषण सुरक्षाको मुख्य आधार नै यी रैथाने बालीहरू थिए। हिजो चाहिँ हाम्रो हिजो करेसाबारीको रूपमा, घरबारी पोषण बगैँचाको रूपमा हाम्रा पुर्खाहरूले बचाएर राखेका बालीहरू हुन् र हाम्रा विभिन्न किसिमका विभिन्न बालीका विभिन्न जातहरू, रैथाने जातहरू, स्थानीय जातहरू चाहिँ खेती गरेर हिजो चाहिँ खाद्य सुरक्षा र पोषण सुरक्षा चाहिँ गरिएको अवस्था थियो भने अब पनि के हुन्छ त भन्दा अब यी विकासे जातहरूमा चाहिँ बढी रोग किराहरू लाग्ने, विकासे जातहरू चाहिँ बढी खान मिठो नहुने, यिनीहरूलाई चाहिँ बढी रासायनिक मल र रासायनिक विषादीको चाहिँ बढी प्रयोग गर्नुपर्ने र हाम्रा रैथाने जातहरू चाहिँ रोग किराहरू पनि सहन सक्ने, यिनीहरूलाई रासायनिक मलहरूको पनि त्यति धेरै नचाहिने र यिनीहरू खान पनि मिठो हुने र यिनीहरू पौष्टिक तत्त्वले पनि भरिपूर्ण भएको हुनाले यी बालीहरूको चाहिँ हामीले अब संरक्षण गरेर यसको विकास गरेर यसको जातीय विकास गरेर हामीले चाहिँ यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। यो यस्ता किसिमका दिवसहरू हामी सञ्चालन गरिरहेका छौँ। विभिन्न किसिमका चाहिँ गोष्ठीहरू, तालिमहरू हामी सञ्चालन गर्छौँ। सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले गरेका छौँ र हामीले अब बिउ उत्पादनको थोरै बिउ उत्पादनमा पनि रैथाने बालीहरू र हाम्रा जात विकास, हाम्रा यहाँका स्थानीय जातहरूको विकास गरिएका जातहरूको चाहिँ बिउ उत्पादन गर्ने, त्यसको संरक्षण गर्ने कामहरू पनि हामीले गरिरहेको अवस्था छ। र आगामी दिनहरूमा, आगामी वर्षहरूमा चाहिँ हामीले के सोच बनाएका छौँ भने अलिकति बिउ उत्पादनलाई हाम्रा जातहरूको, हामीले विकास गरिएका, हाम्रै नेपालमा विकास गरिएका जातहरूको चाहिँ विकास गर्ने, यिनीहरूको चाहिँ क्षेत्र विस्तार गर्ने, यिनीहरूलाई अलिकति चाहिँ यसको व्यावसायीकरण गर्ने भन्ने उद्देश्यका साथ हामीले थप कार्यक्रमहरू पनि हामीले राखेका छौँ।
खास गरी अब यो कृषि जैविक विविधता संरक्षणमा हामीले अलि स्थानीय तहहरूलाई अलिक बढी जिम्मेवार बनाउनु पर्ने र उहाँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहने गरेको सन्दर्भमा अलिकति यसमा लगानीहरू पनि एकदमै कम भएको अवस्था छ। त्यस कारण अलिकति स्थानीय स्तरसम्म लगानी अभिवृद्धि गर्ने, त्यसै गरी सचेतना पनि हामीले आम उपभोक्ता र कृषकहरूमा पनि पुर्याउनु पर्ने र अलिकति यसको प्रविधिमा पनि अलिकति खास काम कम हुन सकेको छ, जसले गर्दाखेरि उत्पादन चाहिँ हाम्रो अहिले हेऱ्यौँ भने रैथाने बालीहरूको अथवा कृषि जैविक विविधतासँग जोडिएका विभिन्न आयामहरूको सन्दर्भमा माग चाहिँ एकदम बलियो रहेर आइरहेको छ। तर त्यसलाई चाहिँ परिपूर्ति गर्ने गरी आपूर्ति सुनिश्चित गर्नको लागि त्यसको पर्याप्त उत्पादन नै हुन सकेको छैन। त्यसै गरी हाम्रो चाहिँ जति हाम्रा रैथाने जातहरू छन्, कृषि जैविक विविधताहरू छन्, विभिन्न जाति प्रजातिहरू छन्, त्यसको खोज अनि त्यसको अभिलेखीकरण र संरक्षण सम्वर्धनमा चाहिँ राज्यको तर्फबाट अलिकति कानुनी रूपमा नै अलिकति थप प्रयासहरू गऱ्यो भने मात्रै यहाँले भन्नुभयो जस्तो अलिकति यसको सार्थकता पाउनु देखिन्छ। अहिले चाहिँ हाम्रो मुख्यतया हाम्रो किसानहरू नै हो प्लान्ट ब्रिडर अथवा चाहिँ बाली प्रजनक भनेको अथवा हाम्रो कृषि जैविक विविधता संरक्षणको सबभन्दा इन्ट्री पोइन्ट भनेकै किसानहरू हो र उहाँहरूको हकित र हाम्रो वनस्पतिको जातीय सुरक्षा लिने, अनि हाम्रो जियोग्राफिकल इन्डिकेसन भन्छौँ, भौगोलिक सङ्केतहरू लिने र प्याटेन्टिङ होइन भनेको हाम्रो जुन यहाँका रैथाने जातहरू छन् त्यसको चाहिँ प्याटेन्ट लिने क्रममा चाहिँ अलिकति कानुनी हामीलाई जुन व्यवस्थाहरू आवश्यक छ त्यो भइ नसकेको कारणले गर्दाखेरि अहिले जे जति प्रयास भएका छन् त्यो अलिक कम भएको जस्तो लागेको। तर अलिक प्रवर्धन र सचेतनाको हिसाबले धेरै नै कार्यक्रमहरू अगाडि बढेको छ। सरकारले जैविक विविधता दिवस नै घोषणा गरेको छ भने स्थानीय तह स्तरसम्म कार्यक्रमहरू सञ्चालन भएको छ। तर उत्पादन प्रवर्धन गर्ने र यसलाई चाहिँ उसको मुख्य कुरा हाम्रो करिब करिब 40% हाम्रो जैविक विविधता चाहिँ लोप हुँदै भएको अनुमान गरिएको सन्दर्भमा यसलाई कानुनी रूपमा नै जियोग्राफिकल इन्डिकेसन र प्याटेन्ट राइट लिएर अगाडि बढाउने सन्दर्भमा चाहिँ कानुनी व्यवस्था गर्नको लागि थप जरुरी देखिएको छ। यसको मन्त्रालय स्तरमा एउटा मसौदा पनि तयार चाहिँ भएको छ। यो कानुनी रूपमा हामीले सुनिश्चित गर्न सक्यौँ भने मात्रै यहाँले भन्नुभयो जस्तो हाम्रो अलिकति थप सार्थकता चाहिँ पाउने देखिन्छ।
राष्ट्रिय कृषि जैविक विविधता दिवस 2081 को अवसरमा 7वटा प्रदेशबाट कृषक, कृषक समूह, सहकारी, समुदाय बिउ बैंकबाट 3, रैथाने एवं स्थानीय उत्पादनमा आधारित विद्यालय खाजा प्रवर्धन कार्यक्रमका तर्फबाट 3 र गैर सरकारी संघ संस्था वा होटल रेस्टुरेन्टका तर्फबाट 3 गरेर 21 जनालाई पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो। नेपाल जैविक विविधतामा धनी मुलुकमा पर्दछ। जैविक विविधताको हिसाबले नेपाल 49औं स्थानमा रहेको छ। नेपालमा करिब 24,000 जीवित प्रजातिहरू रहेको र सो मध्ये करिब 1/3 कृषि क्षेत्रले योगदान गर्ने गर्दछ। नेपालमा कृषि आनुवंशिक स्रोत, कृषि बाली एवं सम्बन्धित जंगल प्रजाति, घाँसेबाली, पशुपक्षी, मत्स्य एवं जलीय आनुवंशिक स्रोत, कृषि महत्त्वका किरा र कृषि महत्त्वका सूक्ष्मजीव मध्ये करिब 40% लोप भइसकेको हुन सक्ने अनुमान गरिएको छ। कृषि जैविक विविधताको महत्त्व र यसको संरक्षणबारे आम सर्वसाधारण र सरकारवाला सबै पक्षहरू जानकार र सचेत भई तिनको संरक्षण र दिगो उपयोगमा जोड दिनुपर्ने आजको आवश्यकता देखिन्छ।